नयाँ अहिले किन आयौँ हामी? पुराना दलहरूले भ्रष्टाचार गरे देश लुटे भनेर हामी नयाँ आएको होइन। अनि हामीले देश लुट्नुपर्छ भनेर लेखेको छ, हामीले सहकारी ठग्नुपर्छ भनेर लेखेको छ। कुन ठाउँमा लेखेको छ हामीले ठग्नुपर्छ भनेर? छैन। पुरानाले लुटे भनेर हामीले लुट्न पाइन्छ? पाइँदैन। अनि आरोप चाहिँ कान्तिपुर पत्रिकालाई लाउने, देशको गृहमन्त्री आफै हो नि, अरूलाई आरोप लाउन मिल्छ? आउँदै हुनुहुन्छ होला, रोकेर सोधिदिनु एकछिन, देशको गृहमन्त्री ठुलो कि कान्तिपुर पत्रिका ठुलो भनेर सोध्नु होला एकछिन, सोधिदिनु न एकछिन। उहाँ हिजो केही नहुँदाखेरि त्यो आरोप लाउन मिल्छ, सुहाउँछ क्या? देशको गृहमन्त्री अब अनि पुलिसले पठाएको रिपोर्ट होइन त्यो, सहकारीको कान्तिपुरले पठाएको रिपोर्ट हो त्यो। नवलपरासीको रूपन्देही जिल्लाको सरकारी वकिल कार्यालय र नेपाल प्रहरीको रिपोर्ट हो। अनि नेपाल प्रहरीको सबभन्दा ठुलो मान्छे को? गृहमन्त्री। को छ गृहमन्त्री? उहाँ आफै हुनुहुन्छ। अनि यस्तो गरेर अनि युट्युबमा दुई चारजनाले वाउ वाउ गर्छन् भनेर चिपाइँदै गरिँदैन, सत्य बोलिन्छ। भोलि मेरो बाउले ठग्यो भने पनि मेरो बाउलाई ठग भन्छु म। त्यो हिम्मतका साथ आएको, चुनाव जित्छु हार्छु, कसले गाली गर्छ। यहाँ आक्रमण सहेर आएको मान्छे, गोली खाएर आएको मान्छे ठाउँ ठाउँमा। अनि मैले दुईजना मान्छेले केही गर्यो भने डराएर म पछाडि बस्छु जस्तो लाग्छ? डराइँदैन, आत्मसातका साथ बढिन्छ। भोलि मेरा बाउले पनि ठग्यो भने मेरा बाउलाई ठगो भन्छु म, त्यो हिम्मतका साथ अगाडि बढ्छु। त्यही भए हुनाले पुरानाले ठगे भनेर नयाँले ठग्नुपर्छ भनेर नेपालको कानुनमा लेखेको छैन। त्यो भए हुनाले हामी स्पष्ट साथ अहिले पनि भन्छु, एउटा मात्र देश नेपाल, एउटा मात्र जात नेपाली भन्नेले भोट हाल्नु होला रापरमा। हस्, धन्यवाद। जय राष्ट्रवाद, जय नेपाल सबैलाई। अर्को यहाँ आए दाजुभाइले यसो हेऱ्यो, कोशी प्रदेश चाहियो भनेर एउटा मान्छे उफ्रिएको छ यतापट्टि, यतापट्टि किराँत प्रदेश चाहियो भनेर अर्को उफ्रिएको छ। अनि दाजुभाइ लडेको छ आपसमा डङ्की डङ। हामीले भनेका छौँ के भन्छ, नरहन्छ बाँस नरहन्छ बाँसुरी, बाँसै रहेन भने बाँसुरी कसरी बज्छ? हामीले त्यही भएर सोचेका छौँ यो दाजुभाइ लडाउने यो प्रदेश प्रदेशै खारेज गरिदिने हो टन्टै साथ। किन दाजुभाइ लड्नु पर्यो? यो तात्तनो छाराको कुरा के भएको छ? प्रदेशमा मुख्यमन्त्री भएर पनि के भयो, मन्त्री भएर पनि के भयो? हो तपाईँको छिमेकी हिजो भाँडा पसलमा काम गर्ने केटो आज सांसद भयो, त्यति हो। त्यसले केही पनि फाइदा गर्दैन। हामीले स्पष्ट भनेका छौँ, प्रदेश खारेज गर्ने हो भने भोट हलोमा हाल्ने, प्रदेश खारेज गर्ने होइन भने भोट अरूमा हाल्ने। हामीले यो हिसाबमा अगाडि बढ्छौँ। हामी जाने कुरामा छौँ। लामो कुरा किन भन्नु दाजुभाइलाई, आज पनि मैले स्पष्ट कुरा गरेका छु। धेरैले भन्दा हुनान् राजा भयो चित्त बुझेन। राजाले के गरिदियो? त्यो पाँच थरको बाटो त राजाले बनाइदियो हो, टाढा किन जानुहुन्छ? लु आऊ त अहिले कोही छ अगाडि उभियो त दमका साथ भन न राजाले यो बाटो बनाएको होइन भनेर। यहीँ अगाडिको हाम्रो पन्त सुन्दर लावती दाई पटक पटक मन्त्री भएको होइन राजाको पालामा, राजा नै चाहिन्छ भनेर हिँडेको होइन, पद्मसुन्दर लावती दाईको क्षेत्र होइन, पद्मसुन्दर लावती दाईले बनाइदिया बाटो होइन। ल आउनुहोस्, म यो खुला चुनौती दिन चाहन्छु, आऊ त अगाडि हामीले बनाएको बाटो भनेर। अनि राजाको किन विरोध गर्छ हो? एउटा राजाले के तपाईँहरूको घरको सम्पत्ति खाइदिएको थियो कि तपाईँको घरमा हलो जोत्न आइदिएको थियो कि अंश बाँडिएको थियो? आज कोही विदेशीले यो राजा ठिक छैन भनेका भरमा राजा ठिक छैन भन्ने के गरिदिएको थियो राजाले? तपाईँको उद्योग खोलिदिएको थियो, कल कारखाना खोलिदिएको थियो, इलामको चिया लगाइदिएको थियो, झापामा कल कारखाना खोलिदिएको थियो। अनि नारा लायो ज्ञाने चोर देश छोड। ज्ञानेन्द्र शाह यही देशमा छन्, चोर भनेर नारा लाउनेले देश छोडेर गइसके। अहिले जानुहोस् त त्रिभुवन विमानस्थलमा कत्रो लाइन छ। त्यही भएर हामीले के भन्यौँ भने यी हजार राजा पाल्नुभन्दा एउटा संवैधानिक राजा पाल्छौँ, राज संस्था हामी माग्छौँ, राज संस्था मन पराउनेले भोट हालिदिनु होला। ल यही कुरा हो हाम्रो, अरू केही छैन। होइन मन पर्दैन भन्नेले नहाल्नु, त्यो तपाईँको अधिकारको कुरा हो, हाल्नै पर्छ भन्ने छैन। र अर्को एउटा कुरा, प्रधानमन्त्री कसले, ल म तपाईँ टाढा कुरा होइन, ल एकछिन भनिदिनुहोस् त, 15 महिनामा 3 पटक विश्वासको मत लिन्छ हौ यो देशमा, आफैले आफैलाई विश्वासको मत लिने रे। अनि आज एउटा प्रधानमन्त्री अर्को 6 महिना। अहिले जानुहोस् त, हिजो त्यो सुदूरपश्चिम प्रदेशको कुरा हेरेको थिएँ, यही कोशीको हेर्नु न, कतिजना मन्त्री भयो थाहा पनि छैन हामीलाई। अस्ति ओल्लो काखमा बसेका मान्छे भोलि एउटा दिन मन्त्री हुने, को प्रधानमन्त्री भयो भने जनतालाई सोध्नु त थाहा पनि हुँदैन। जनताले भोट एउटालाई हाल्छ। ल भन्नु, अहिले म टाढा दुःख नमान्नु होला कोही साथीहरू, अहिले सालको चुनावको रिजल्टमा हेर्नुहोस् त, हामीलाई 14 सिट दियो हो कि होइन? राजसभालाई 21 दियो, माओवादीलाई 32 दियो, सबभन्दा ठुलो पार्टी काङ्ग्रेसलाई दिया हो कि होइन भोट? भोट त जनताले दिया हो नि त 90 सिट। अनि 90 सिटको मान्छे प्रधानमन्त्री नहुने, 78 सिटे हो अनि एमालेको नहुने, अनि 32 सिटे माओवादी चाहिँ फेरि फेरि प्रधानमन्त्री खाएको खाए, आफैले आफै डबल। त्यो भए हुनाले हामीले के भन्यौँ, यो संवैधानिक व्यवस्था गलत छ, यो संवैधानिक व्यवस्थाले गर्दा जनताको मतको कदर भएन। त्यही भएर हामीले स्पष्टका साथ के भनेका छौँ भने हामी संसदबाट निर्वाचन गरेर प्रधानमन्त्री नबनाउने, जनताबाट भोट हालेर प्रधानमन्त्री बनाउने, यो देशको प्रधानमन्त्री बनाउने कि नबनाउने भन्ने अधिकार राखेका जनतासँग पनि छ, यहाँका जनताले फैसला गर्ने, देशभरिका जनताले फैसला गर्ने भनेर जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री गरेका छु। त्यो कारणले तपाईँहरूलाई म स्पष्ट भन्छु, हलो चिन्हमा भोट हाल्नु, झुटो बोल्नु छैन। हेर्नुहोस्, हामी ठगी काण्डमा छैनौँ अहिले पनि। अहिले देख्नु भएको छ ठगी काण्ड डम्की डमा आएको छ, गल्ली गल्लीमा छ ठगी काण्ड। अनि यसो सर्ट पनि च्यात्दैनौँ यहाँनिर, गरिब जनताले यसो गरिब जस्तो देखियोस् भनेर सर्ट च्यात्दैनौँ। आउँदाखेरि हेलिकप्टरमा आउने अनि यहाँ सर्ट च्यात्ने, अनि भाँडा पनि माझ्दैनौँ हजुर, गएर घरमा भाँडा माझ्ने राख्ने मान्छे राख्ने, अनि यहाँ भाँडा माझिया भिडियो बनाउने, यस्तो पनि हुन्छ। बिचरा यिनीहरूभन्दा त हाम्रा माओवादीहरू धेरै गतिला थिए जस्तो लाग्छ मलाई, कमसेकम झुटो त बोल्दैन थिए। यो ओभर भयो। अनि के गर्ने, आजकल त टक्क घर जाने, चट्ट घर गएर आज सर्ट हेर्ने, च्यात्ने घर एकछिन सिलाउने पनि यसो सियोले, अनि टक्क लाउने, अनि एउटा क्यामेरा बोक्ने, अनि भिडियो खिच्ने, अनि त्यो भिडियो खिचेर अर्काले फेसबुकमा हालिदिने, अनि घरमा काम गर्ने मान्छे राख्ने, फेरि भाँडा माझ्ने घरमा जानु त यिनीहरू काठमाडौँमा घर कत्रा छन्, यी अमेरिका युरोपतिर पढेर आएका हुन्, फेरि बाबुबाजेको पैसा त्यहाँ लगेर, अनि भाँडा माझ्ने एउटाले यतापट्टि क्यामेरा राख्ने, भिडियो मोबाइल, अनि खिच्ने र हाल्ने, अनि के भन्ने हामी जनताका मान्छे। त्यसो गर्नु छैन, हामी जस्तो थियौँ त्यस्तै छौँ, केही फरक पर्दैन। हिजो सडकमा जे आवाज उठाएका थियौँ आज संसदमा त्यही आवाज उठाइरहेछौँ। हामी बिक्री हुँदैनौँ, हामी मन्त्री पदका लागि बिक्री हुँदै हुँदैनौँ। त्यो भावनाले हिजो के भने नो not again भने हामी जनताले पनि ठिकै छ भन्यौँ। अब अहिले अगेन टु अगेन भनिरहेछन्, त्यही बुढा नेताहरूलाई जिताएको जिताइछन्, हराएको हराइछन्। त्यो भावनाले यसो गर्दैनौँ। दाजुभाइ हो, अहिले पनि म के भन्न चाहन्छु भने यदि तपाईँलाई जातिवादको कुरा मनपर्छ भने असली जातिवादमा अहिले हर्क साम्पाङ लडेका छन्, हेर्नुहोला। यदि तपाईँलाई असली नै चाहिएको छ भने, यदि जातिवादकै कुरा मनपर्छ भनेपछि असली जातिवादलाई बढाला। होइन म जातिवादतिर जाँदैन, मलाई नेपाल भन्ने देश चाहिन्छ भने राप्रपा भन्दा अर्कोले नेपालवादको मुद्दा उठाउँदैन। यो कुरा लेखेर राख्नुहोस्। यो मैले तपाईँलाई यहाँ आएर राखेमा भने हो र संसदमा टेबलमा भने हो, त्यहाँका टाउकेका अगाडि बोले हो। त्यो भए हुनाले यही छ। अब व्यापार बिजनेस भएन अरे, छोरो विदेश गयो अरे, के गर्छस् मङ्गले आफ्नै ढङ्गले, हुँदा खानाको देशमा ढुङ्गा हान्न गए होइन, कलकारखाना बन्द गर्न गए होइन, नारा जुलुस गरेर गएको हो कि होइन? यही झापाको रबर उत्पादन गरेर गोर्खाली टायर बन्थ्यो कि बन्दैन थियो यो देशमा? बन्थ्यो त। यहीँको इलामको चिया परको भारतले लिन्थ्यो कि लिँदैन थियो? यहाँको छुर्पी भारत जान्थ्यो कि जाँदैन थियो? अनि यहीँको चिया पर बेलायत जान्थ्यो कि जाँदैन थियो? अहिले जाऊ त भारतमा चिया बेचेर देखाउ न, हिम्मत छ भने तिमीहरू। गणतन्त्र प्यारो, लजाउ त, दमका साथ भारतसँग 2 किलो चिया बेचेर देखाउ न। भोलिपल्ट दिन आएर म कुरा गरौँ। भारतले चिया लगेन, किन लान्छ त तिमीहरूको चिया? नेताको हालत के छ देख्नु भएको छ? देशको प्रधानमन्त्री जान्छ, परबाट शाखा अधिकृत आएर एयरपोर्टमा रिसिभ गर्छ। अनि अस्ति प्रचण्डजी जानुभएको थियो प्रधानमन्त्री भएर। यो व्यवस्था गलत छ भन्ने कुरा बुझ्न पर्यो के, हैसियत पुग्दैन भन्ने कुरा बुझ्न पर्यो। विदेशीका अगाडि हैसियत यदि कसैको पुग्छ भने राजाको बाहेक कसैको पनि हैसियत पुग्दैन। यो कुरा तपाईँले राख्नुहोस्। एकछिन भिडियो हेर्नुहोस् न, युट्युबमा गएर खोजी खोजी हेर्नु, हेर्न मन लागेको छैन भने पनि हेर्नु गएर। जब नेपालको राजा भारत जाँदाखेरि भारतको प्रधानमन्त्री, भारतको राष्ट्रपति आएर एयरपोर्टमा रिसिभ गर्थ्यो, अनि नेपालको शान थियो, मान थियो। अहिले देशको प्रधानमन्त्री जाँदा अस्ति के भयो? शाखा अधिकृत आएर एयरपोर्टमा रिसिभ गरेर, शाखा अधिकृत पनि हो कि होइन, पिउन हाम्रो कार्यालय सहयोगी भन्दै थिए कोही कोहीले, ल्याएर आयो। अनि म त जुम्ली परेँ हजुर, गलैँचाको मूल्य 750 रुपियाँमा यहाँ पनि जुम्लीले कानमा हालेर बेचिरहेछन्। हेर्नु, दुईवटा गलैँचा बिछाइदियो।
अनि चारजना केटा हुन् कि केटी हुन् राखिदियो, डङ्की डङ नाच्यो, सकियो प्रधानमन्त्रीको बारेमा। अझ यहाँ आएर प्रधानमन्त्रीलाई बेइज्जत गर्नुभयो त तपाईँले भारतमा गएर भने मैले संसदमा क्वेसन सोधेँ, उहाँले जवाब के दिनुभयो थाहा छ? बाराक ओबामा भन्दा पनि बढी सम्मान भयो अरे उनलाई। अनि यस्तो प्रधानमन्त्री, यस्तो व्यवस्थाको प्रधानमन्त्रीले भारतसँग कुरा गर्न सक्छ? हो, यो देशको शासन गर्ने मुख्य मान्छे विदेशीका अगाडि पनि उफर गौडी हलाएर विदेशीलाई झुकाउन सक्ने मान्छे भयो भने बल्ल देशको उन्नति हुन्छ भनेर हामीले राजा खोजेको। हामीले शासन गर्ने राजा होइन, जनताबाट निर्वाचित प्रधानमन्त्री माथि राज संस्था चाहने नै हो। म यसका साथ भन्छु, अब अहिले कहाँ कहाँ ठुलो कुरा गर्छन्, पद्मसुन्दर लावती दाई मरेर जानुभयो, राजाका पालामा गृहमन्त्री भएन, जनजातिका छोराले राजाले अगाडि बढाउँदैन भनेर हल्ला फैलाउँदो रहेछन् गाउँ गाउँमा गएर। त्यो कुरा गलत हो। यदि त्यतिखेर नेपाल एकीकरण नभइदिए भए आज तपाईँ हामी नेपाली हुन्थ्यौँ। आज म जुम्लाको मान्छे यहाँ आएर राँकेमा बस्न पाउँथेँ? यहाँका मान्छे गएर जुम्लामा बसेका छन्, कि जुम्लामा बस्न पाउँथे? हाम्रो देश नेपाल एकीकरण गरेको हो, हामी नेपालवादको पक्षमा छौँ। हामी अहिले पनि भन्छौँ, हामीलाई त्यो प्रकारले फ्रान्समा जन्मिया लेनिन चाहिया होइन, यही देशमा जन्मेको पृथ्वीनारायण शाह चाहिएको हो। हामीले त्यो हिसाबले अगाडि बढाइराखेका छौँ। हामीलाई यहाँ आज पनि हामीले यो कुरालाई गरिराखेका छौँ। यसो कुरा गर्दा नसलवादको संज्ञा दिएर जातिवादमा रमाएर देश टुक्र्याउन पाइँदैन। यदि कसैले देश टुक्र्याउने हिम्मत गर्छ भने खडा भएर अगाडि उभिन्छौँ, छातीमा गोली खान तयार छौँ हामी। यो साथका साथ अगाडि बढ्छौँ हामी। यो मुलुक चाहिन्छ, नेपाल भन्ने देश चाहिन्छ। त्यो भावनाले अब तपाईँलाई चित्त बुझ्छ भने भोट हालिदिनु होला, चित्त बुझ्दैन भने मलाई बुझ्दैन नहाल्नु होला। अब हाम्रो मुद्दा यही हो, सबैले भोट हलमा हालिदिनु होला। म भोट केमा भन्छु, तपाईँले नारा लगाइदिनु होला एक साथका साथ, भोट केमा? अलि आवाज आएन, भोट केमा? अब अर्को कुरा आउला, यो मान्छेले हार्छ कि क्या हो भनेर तपाईँले सोच्नु होला। हार जितको कुरा होइन, जित र हार यहाँ अहिले जसले जित्छु भने पनि भोलि जित्ने जनताले भोट हालेर हो, आफै जित्ने हो र? अब जित्ने नै हो भनेर फिक्स भएपछि किन चुनाव लड्या त? ज्योतिष कहाँ गएर चिनाएर भइयो त। चुनावमा जित हार भन्ने कुरा मैले जुम्लामा त्यत्रो 22,000 भोट ल्याएर जितेँ, जबकि मेरो प्रतिद्वन्द्वी मभन्दा झन्डै 50% कम भोट ल्याएछ। 2-3% हो र, 50% कम भोट। मेरो 22,000 भोट आउँदा मेरो प्रतिनिधिको 11,000 छ, त्यो पनि गठबन्धनको। अब मलाईसम्म थाहा थिएन कि म चुनाव जित्दैछु भनेर। अनि यो अहिले यो आफै जित्दैछु भनेर भने यो चुनाव किन लडे त, घर बसेर थचक्क जितिहाल्छौँ। त्यस्ता झुटो कुरा गर्दैनौँ। त्यो किन गर्दैनौँ भने चुनावमा हार जित तपाईँ जनताले भोट हालेपछि हुने हो। भोट हाल्यो भने जित्ने हो, भोट हाल्यो भने हार्ने हो। त्यो भएको हुनाले तपाईँलाई अहिले म अनुरोध के गर्न चाहन्छु, अपिल के गर्न चाहन्छु भने हामीले चुनावमा अहिले इलामका ठाउँ ठाउँमा हाम्रो राम्रो भएको छ, धेरै राम्रो भएको छ। तपाईँलाई यहाँ आएर छेत्री देख्ने बित्तिकै हिन्दू राष्ट्र चाहियो भन्ने, मतवाली दाजुभाइ देख्ने बित्तिकै तपाईँको पहिचान चाहियो भन्दैनौँ। हाम्रो पहिचान एउटा मात्र छ, त्यो नेपाली हो। देश एउटा मात्र छ, त्यो नेपाल हो। र राष्ट्रिय प्रजातन्त्र पार्टीले चुनाव यहाँबाट जित्ने कोसिस गर्छौँ। जितेनौँ भने पनि तपाईँको एजेन्डाको भोट स्थापित हुन्छ। तपाईँले हालेको भोट खेर जान्न, तपाईँले हालेको भोटले हामीले के सोच्छौँ भने इलाममा यो देशको नेपालवाद चाहिने मान्छेहरू, नेपाललाई मन पराउने मान्छे यति छन्, जात जातमा भाँडिने मान्छे छैनन् भनेर त्यो एजेन्डाका साथ इलाममा मात्र नभएर देशैभरि नयाँ सन्देश जान्छ। त्यसका लागि आफ्नो मत खेर पर्न फाल्नुहोस्। मैले यही कुरा गरेँ। म अहिले आएर तपाईँलाई भन्न सक्थेँ त, यसो राई लिम्बूका छोराछोरीहरू देख्ने बित्तिकै म त यसो जातीय कुरा गर्नुपर्ने मैले, अनि तपाईँ खुसी हुनुहुन्छ, नखुसी हुनुहोस्। सत्य कुरा यही हो, यथार्थ कुरा यही हो। त्यो भएर जातमा नजाने, नेपाल भन्ने देशमा जाने। अहिले पनि भन्छु, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारीमा जाने, प्रदेशमा सभामुख हाम्रै छ, हामीले मिल्काइदिने भनेर बसेका छौँ। अहिले जुन दिन यिनीहरूले ज्यादा किचिच गरे प्रदेशको सभामुखले प्रदेशै खारेज गरिदिन्छ, टन्टै हिसाब, हामीलाई बाललाई मतलब भएन। त्यो हिसाबमा हामी बढेका छौँ। मैले केटाकेटी बोले होइन, राप्रपाको प्रवक्ता बोलिरह, त्यो दलको प्रमुख सचेतक बोलिरह। त्यही भावनाले अहिले सभामुख हाम्रै छ नि। किन राखेका हौँ भन्ने पनि बुझ्नु होला। त्यहाँ किन राखेको भने आवश्यक पऱ्यो भने मिल्काउन सकिन्छ भनेर राखेका थिएँ, हामीले त्यसको लागि राखेको। त्यो भावनाले यो प्रदेशभन्दा राम्रो गतिलो त स्थानीय तहले बलियो बनाऊ, जनताबाट निर्वाचित प्रधानमन्त्री गऱ्यो भने गणतन्त्र लोकतन्त्रको त्यहाँभन्दा ठुलो केही छ? अहिलेको प्रधानमन्त्रीले तपाईँले भोट हाले हो, यहाँबाट माओवादीले जिते हो।
होइन नि त, होइन, एमाले नै जित्या हो। अनि देशको प्रधानमन्त्री हो, उहाँ त सांसद जितेर आउनुभएको, अनि प्रधानमन्त्री आफै जितेर बन्ने मेथीपातीबाट। त्यही भएर जनताले भोट हालेको प्रधानमन्त्री चाहियो। यति नै भने दाजुभाइहरू, अरू केही छैन। झुटो कुरा नगर्ने, बरु भोट नलिने, बस यही कुरा छ हाम्रो। सबैलाई म अनुरोध गर्छु, हलोमा भोट इच्छा लाग्छ हालिदिनु, इच्छा लाग्दैन भने नहाल्नु बाबा। प्रजातन्त्रमा त त्यो अधिकार तपाईँसँग छ त, अधिकारै त्यही हो। अब हामी गरे नयाँ हौँ भने केही साथीहरूले मलाई हाँसो लाग्छ, नयाँ अहिले किन आयौँ हामी? पुराना दलहरूले भ्रष्टाचार गरे देश लुटे भनेर हामी नयाँ आएको होइन। अनि हामीले देश लुट्नुपर्छ भनेर लेखेको छ, हामीले सहकारी ठग्नुपर्छ भनेर लेखेको छ। कुन ठाउँमा लेखेको छ हामीले ठग्नुपर्छ भनेर? छैन। पुरानाले लुटे भनेर हामीले लुट्न पाइन्छ? पाइँदैन। अनि आरोप चाहिँ कान्तिपुर पत्रिकालाई लाउने, देशको गृहमन्त्री आफै हुने, अरूलाई आरोप लाउन मिल्छ? आउँदै हुनुहुन्छ होला, रोकेर सोधिदिनु एकछिन, देशको गृहमन्त्री ठुलो कि कान्तिपुर पत्रिका ठुलो भनेर सोध्नु होला एकछिन, सोधिदिनु न एकछिन। उहाँ हिजो केही नहुँदाखेरि त्यो आरोप लाउन मिल्छ, सुहाउँछ क्या देशको गृहमन्त्री अब। अनि पुलिसले पठाएको रिपोर्ट होइन त्यो, सहकारीको कान्तिपुरले पठाएको रिपोर्ट हो त्यो। नवलपरासीको रूपन्देही जिल्लाको सरकारी वकिल कार्यालय र नेपाल प्रहरीको रिपोर्ट हो। अनि नेपाल प्रहरीको सबभन्दा ठुलो मान्छे को? गृहमन्त्री। को छ गृहमन्त्री? उहाँ आफै हुनुहुन्छ। अनि यस्तो गरेर अनि युट्युबमा दुई चारजनाले वाउ वाउ गर्छन् भनेर चिपाते गरिँदैन, सत्य बोलिन्छ। भोलि मेरो बाउले ठग्यो भने पनि मेरो बाउलाई ठग भन्छु म। त्यो हिम्मतका साथ आएको, चुनाव जित्छु हार्छु, कसले गाली गर्छ, यहाँ आक्रमण सहेर आएको मान्छे, गोली खाएर आएको मान्छे ठाउँ ठाउँमा। अनि मैले दुईजना मान्छेले केही गर्यो भने डराएर म पछाडि बस्छु जस्तो लाग्छ? डराइँदैन, आत्मसातका साथ बढिन्छ। भोलि मेरा बाउले पनि ठग्यो भने मेरा बाउलाई ठगो भन्छु म, त्यो हिम्मतका साथ अगाडि बढ्छु। त्यही भए हुनाले पुरानाले ठगे भनेर नयाँले ठग्नुपर्छ भनेर नेपालको कानुनमा लेखेको छैन। त्यो भए हुनाले हामी स्पष्ट साथ अहिले पनि भन्छु, एउटा मात्र देश नेपाल, एउटा मात्र जात नेपाली भन्नेले भोट हाल्नु होला रापरमा। हस्, धन्यवाद। जय राष्ट्रवाद, जय नेपाल सबैलाई। जहाँ अहिले भर्खर भर्खर माथितिर गाडी पुग्ने, आधा ठाउँमा त गाडी पनि पुगेको छैन, त्यस्तो ठाउँको नेवारको छोरालाई ल्याएर यो देशको प्रधानमन्त्री बनाएको होइन। यो इतिहास कोहीले बोल्न सक्छ यहाँ आएर? सक्दैन। किनभने दाइ भाइलाई लडाउनु छ, यो अर्कालाई भिडाउनु छ, भिडाएपछि अलिअलि भोट थपिन्छ, त्यो हामी गर्दैनौँ। र अर्को कुरा, अहिले नेपालमा हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टी पाँचौँ दल हो। यदि प्रदेश सांसद सहितको कुरा गर्ने हो भने हामी चौथो दल हो, यो देशको सबभन्दा ठुलो चौथो दलभित्र पर्छ, त्यो पनि एक्लै एक्लै लडेर। तर आज भन्नुहोस् त, यो देशको राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष को छ? कोही बाहुनको छोरा छ कि छेत्रीको? यो देशको राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष राजेन्द्र लिङ्गदेन छ। यदि भोलि यो देशमा प्रधानमन्त्री बन्ने अवसर यदि कसैलाई आउँछ राप्रपामा भने राजेन्द्र लिङ्गदेन नै, लिम्बूको छोरा नै यो देशको प्रधानमन्त्री बन्छ। ल बनाएर देखाइदिनुहोस् त, कहाँ कहाँ अहिले जातीय कुरा गर्छन्। यहाँ आउने हो जातीय कुरा गर्ने हो, माथिका त्यो बाहुन साथीकै तल बस्ने हो, स्पष्ट कुरा त्यही। अस्ति आएको होइन, अब नेपाली काङ्ग्रेसले प्रधानमन्त्री बन भन्यो राप्रपालाई, भन्दाखेरि के ज्ञानेन्द्र शाही हुन्छ त? त्यहाँ प्रधानमन्त्री त राजेन्द्र लिङ्गदेन नै हुन्छ नि, किनकि हाम्रो अध्यक्ष हो। र अर्को कुरा हामीले स्पष्ट भनेका छौँ, भ्रष्टाचार गरेर खानु आमाको रगत खानु बराबर भनेर संसदमा एक्लै मात्र होइन, छाती खोलेर ठोकेर बोल्ने मान्छे हो हामीहरू, र हामी त्यो पार्टीका कार्यकर्ता हौँ। हामीलाई अहिले केही तपाईँसँग मिठो कुरा गरेर यसो दुई चारवटा भोट दिन्छन् कि भनेर समाज भट्काउनु छैन। हामी आज पनि भन्छौँ, अहिले के अरे यो लारम्बा भन्ने ठाउँ रहेछ होइन, हाम्रो गुरुहरूको वासस्थान। अहिले लाइन लाएर जान्छ यिनीहरू, ओहो गुटुङटुङ कहाँ अहिलेका नयाँदेखि लगेर यी पुरानाहरूसम्म गुरुको वासस्थान कहाँ छ लारम्बा भन्दै कुद्दै गर्छन्। अनि यिनीहरूलाई ऐपछि ध्यान आउँदैन। संसदमा अहिले आएर सोध्नु होला, यहाँ च्याप्पै समाएर मलाई सोध्न पनि सक्नुहुन्छ तपाईँले, च्याप्पै सोध्नु बाटो छेकेर। अहिले लारम्बा जानेहरू हिन्दू बुद्ध किराँत सहितको देश चाहियो, वैदिक सनातन चाहियो भनेर संसदमा आवाज उठाउन किन सक्दैनन्? के त्यतिखेर यिनको मुखमा ताला र चाबी लगाएको हुन्छ? आज चुनावको बेला सम्झिने, ऐपछि नसम्झिने। हामी त बोले बोलै छौँ त। मैले आज भन्छु म लारम्बा जान्न, नजाने भनेर बसेका छौँ। चुनावको बेला जाने, ऐपछि नजाने भन्ने हुन्छ? हामी संसदमा आवाज उठाइरहेछौँ कि यो देशमा हिन्दू बुद्ध र किराँत सहितको वैदिक सनातन हिन्दू राष्ट्र चाहियो भनेका छौँ। त्यो माग यहाँ पनि राख्छौँ। हामी यो राख्न सक्छौँ, राख्ने अधिकार हो, त्यो हाम्रो कर्तव्य हो। अब भोट हाल्ने नहाल्ने तपाईँको अधिकार हो। त्यो भावनाले झुटो बोल्नु छैन।